नारायण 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 श्रीमन्नारायण नारायण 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 नारायण। लक्ष्मीनारायण भगवान की। अब अर्को श्लोक मङ्गलाचरणै छ। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सबैभन्दा बढी छन्द भएको ग्रन्थ चाहिँ भागवतै हो। भागवतमा वेदव्यासजीले धेरै छन्द लेख्नु भएको छ। द्रुत विलम्बित माह नभौ भरौ, द्रुत विलम्बित माह नभौ भरौ। यो चाहिँ द्रुत विलम्बित छन्द हो। यसको लक्षण के त? द्रुत विलम्बित माह नभौ भरौ, द्रुत विलम्बित माह नभौ भरौ। जस्तै एउटा शार्दूल विक्रीडित छन्द छ नि, सूर्यास्वैर्मसजस्ततास्त गुरवः शार्दूल विक्रीडितम्, सूर्यास्वैर्मसजस्ततास्त गुरवः शार्दूल विक्रीडितम्। छन्द पनि अनगिन्ती छन्। अब हामीलाई यदि छन्दको ज्ञान भएन भने भागवत पाठ गर्न हामी योग्य हुँदैन। कुन छन्द हो नै भन्ने थाहा भएन भने कस्तो पाठ होला त, हेर्नुहोस् त, होइन? जस्तै वेदस्तुति राख्नु भएको छ 87 अध्यायमा भागवतको दशम स्कन्धको नरकुटक छन्द भन्ने अहिलेसम्म महाकवि लक्ष्मीप्रसाद देवकोटाले, कवि शिरोमणि लेखनाथ पौड्यालले, भानुभक्त आचार्य, बालकृष्ण सम कुनै पनि कविले पनि यो छन्दमा कविता लेख्नु भएको छैन। नरकुटक छन्द भन्दै राख्नु भएको छ। त्यो चाहिँ एउटा सोमनाथ सिगदेल भन्ने एकजना कवि हुनुहुन्छ, उहाँको कवि शालिग छ सोमनाथ सिगदेलको।
वाल्मीकिमा चित्तमा छ नि, शालिग छ। वाल्मीकि
उहाँले एउटा आदर्श राघव भन्ने एउटा काव्य लेख्नु भएको छ। त्यो काव्यमा मात्रै एउटा छन्द छ। त्यसको छन्द चाहिँ के छ त? वेदस्तुतिको नरकुटक भन्छ। यसको छन्दको लक्षण हुन्छ, यदि भवतो नजौ भज जला गुरु नरकुटकम, यदि भवतो नजौ भज जला गुरु नरकुटकम, जय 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 हजा मजित दोष गृहीत गुणा, तमसियानात्मना समवरुद्ध समस्त भगा, अग जगदोकसा मगिल शाक्यवबोधकते, क्वचिदजयात्मना सचरतो निचरे निगमा। यो वेदस्तुतिको लय हो है।
हामीले रेकर्ड गरेको
यो चाहिँ हामीले बच्चामा एउटा बुवाले कण्ठ गर्न लाउनु भएको थियो। बच्चामा हामी लगभग 8 वर्ष पनि थिएन होला त्यो कण्ठ गर्दाखेरि त्यो वेदस्तुति त्यो कण्ठ गर्थ्यौँ। अनि कण्ठ गरेपछि त्यो चाहिँ हामीले पहिला रेकर्डै गरेका छौँ। रेडियो नेपालतिर पनि बज्छ, कहिलेकाहीँ कान्तिपुरतिर पनि बज्छ।
वेदस्तुति
यो चाहिँ हजुरहरूले मिल्यो भने यसो सुन्नुभयो भने आफ्नो भोजन बनाउन यो सुन्दै गऱ्यो भने के हुन्छ, कण्ठ हुन्छ।
कण्ठ हुन्छ। गोपी गीत,
सुनेर आउने चिज हो नि। गोपिका गीत, वेदस्तुति, भीष्मस्तुति, वेणुगीति, भागवतका प्रत्येक स्तुतिहरूलाई हामीले रेकर्ड गरेका छौँ।
वेदस्तुति, वेणु गीत,
यो चाहिँ स्टुडियोमा विधिवत हामीले यो एकजना बुलु मुगारो दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ सङ्गीताले संयोजन गरिदिनु भयो अनि हामीले यसमा स्वर राखेर गाएको छौँ। किनभने भागवतको श्लोकहरूलाई शुद्ध उच्चारण गर्नको लागि एउटा राजा मर्या बेलासम्म संस्कृतमा गीता गाउने कोही पनि पाउनु भएन, नेपाली गीता गाइयो। किनभने गीतालाई पनि पुरा हामीले अध्ययन गरेर अनि उच्चारण गरेर यो अभ्यास गर्ने बानी गर्नुपर्छ घर घरमा।
रेकर्ड पनि गर्नुपर्छ।
त्यही भएर अब यहाँ कथाको प्रसङ्गमा जाउँ। निगम कल्पतरुर्गलितं फलम। यो भागवत चाहिँ के हो अरे भने निगम र आगम भन्ने दुईटा शास्त्र हुन्छन्। निगम भनेको वेद हो, आगम भनेको चाहिँ पुराण हो। यो चाहिँ वेद रूपी कल्प वृक्षमा गलितम फलम भनेको छ। गलितम भनेको पाकेको गलगित्त भएको फल, यसमा छोक्रा बोक्रा केही पनि छैन, फाल्नु पर्ने चिज केही पनि छैन, रसै रसले युक्त भएको फल भनेको छ भागवत। फल हेर्नुहोस् है। सुखमुखादमृत द्रव संयुतम। अब भगवान शुकदेव स्वामीजीको मुखको सम्बन्ध छ यो भागवतमा। पाकेको फलमा चराले जुठो हालेको फल छ भने त्यो फल चाहिँ धेरै मिठो हुन्छ अरे। हो, हजुरहरूले याद गर्नुभयो होला। फल कुनै पनि फल पाकेको छ भने चराले अलिकति ठुङ्दिएको छ भने त्यो फल बढी मिठो हुन्छ अरे। यहाँ पनि शुकदेव स्वामीजी रूपी चरोको जुठो छ यो भागवत, किन मुखको सम्बन्ध छ नि, उहाँले बताउनु भएको हो। त्यही भएर यो भागवत सुखमुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम। यो भागवतलाई त पिउनुहोस् भनेको छ, सुन्नुहोस् होइन, पिबत खानुहोस् भनेको छैन।
खानुहोस्।
हेर्नुहोस् है, फल खाने भन्छौँ नि, किन फल पिउनुहोस् भन्नुभयो भन्दा रसै रसले युक्त भएको हुनाले पिउनुहोस् भनेर राख्नु। रसले रस भएको चिज त पिउने हो, त्यही भएर पिबत शब्द राख्नुभयो।
पिउने पनि पिउने कहाँबाट?
पिबत भागवतम रसमालयम, रसै रसको भण्डार छ। अब यो रस चाहिँ कति बेलासम्म पिउने भन्दा जति बेलासम्म हाम्रो मुक्ति हुँदैन। हामीले चाहिँ हाम्रो बानी कस्तो छ भने फलाना घर ऊ बेला सप्ताह लगाएको थियो, हामी एक फेरि गएको हुँदै गयो, प्रसाद लिएर गयो, एक फेरि जीवनमा सुन्ने छँदैछ, भइगयो नि त अब भनेर छोड्ने होइन। कति के भन्ने यहाँ भागवतले? पिबत भागवतम रसमालयम।
रसमालयम लय लय
आलयम भनेको लय पर्यन्त भनेको मुक्ति पर्यन्तसम्म बार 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 कथा सुन्ने। हाम्रो लागि बनाउनु भयो नि व्यासजीले यो कथा। यो कथा त हाम्रो लागि हो नि, मानवको लागि हो। हामी दुईवटा गोडा भएको मान्छेको लागि, यो यही व्यक्तिको लागि भनेर तोकिदिएको छैन। दुईवटा गोडा भएको केवल मानवको लागि यो भागवत। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। मुहु भनेको बार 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 पिउनुहोस् रे, पिउनुहोस् भन्नुभएको छ कहाँबाट? कानबाट। हेर्नुहोस् न कस्तो अचम्मको ग्रन्थ छ। बार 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 पिउनुहोस् भनेको छ, कानबाट पिउने, के गर्ने अब यो भन्नु, मुहुरहो रसिका भुवि भावुका। भागवत पनि कसरी सुन्ने रे त?
भावुक भावुक।
श्रद्धा। हाम्रो कुञ्जमा हुनुहुन्न गुरु, भागवत कथा सुन्दा र भन्दा आँसु आउनुपर्छ, त्यहाँ हाँस्ने नाच्ने कुरै छैन। 15 मिनट भन्न पाएको छैन, लौ न लौ नाचौँ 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 भनेर सप्ताह त्यो हो एउटा गाउने नाच्ने आफ्नो ठाउँमा छ, तर भागवतमाले त हामीलाई रुवाइदिन्छ, डुब्ने हो।
सकियो।
सुन्ने पनि रुनु पर्यो, भन्ने पनि के हुनु पर्यो? केले रुने? मेरो मुक्ति होस्, उद्धार होस्। भागवत कथा हामीले हर्षले रुने, खुसीले रुने, पीडाले रुने होइन। के को पीडा हामीलाई? फेरि के को चिन्ता होइन? भगवान भक्तको मार्गमा लागेर चिन्ता हुँदैन। हामीहरूलाई चिन्ता, कसैलाई पनि चिन्ता छैन, शोक छैन, मोह छैन।
चिन्ता।
रुने के को लागि? हर्षका आँसु बगाउने। यहाँ भनिएको छ, नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रं सममासतः। भगवान नारायणको पवित्र धाम के रहेछ? नैमिषारण्य क्षेत्र। जुनसुकै पुराण वेदव्यासजीले भन्नुभयो नैमिषारण्य क्षेत्रमा, सुतजीले नैमिषारण्य क्षेत्रमा बताउनु भयो यो भागवत पनि, शिव पुराण पनि, लिङ्ग पुराण, 18 पुराण, 18 उपपुराण, औपपुराण, पुराण अनगिन्ती छन्। पुराण पनि यति छन् भन्ने सङ्ख्याको गणना छैन। सबै कहाँ बताउनु भयो? नैमिषारण्य क्षेत्रमा। एक समय शौनकादि 88,000 ऋषिमुनिहरूले स्वर्ग मिलोस् भनेर यज्ञ गर्दै हुनुहुँदो रहेछ। हामीले भन्छौँ नि, हामी आजकल यो सामाजिक सञ्जालमा कोही मान्छे मऱ्यो भने स्वर्गवास होस् भन्छौँ। स्वर्गवास त त्यो धेरै ठिक होइन है। स्वर्गको कामना हामीले राख्नु हुँदैन। स्वर्ग त के हो? स्वर्गमा पुगेपछि यो जीवनमा गरेको भोग्ने मात्रै ठाउँ हो। त्यहाँ पनि ईर्ष्या नि हुन्छ, राग पनि हुन्छ, द्वेष पनि हुन्छ। इन्द्रलाई कसैले तपस्या गरे पनि चिन्ता परेर भङ्ग पार्न आउँदैन नि तपस्या। इन्द्रलाई पनि सुख छैन स्वर्गमा। हामी चाहिँ यहाँ छोडेर स्वर्ग जानु पायो भन्थ्यो भने स्वर्ग कहाँ छ त? छैन, थाहा छैन। स्वर्ग गएर आएको मान्छेले भनेको छैन, हामी गएकै छैन, के थाहा, पुगेको छैन। त्यसै भएर स्वर्गको कामना नराख्नु। क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। स्वर्गमा पुण्य, अहिले यो जुनीमा गरेको पुण्य भोग्ने ठाउँ मात्रै हो। त्यहाँ पुण्य सकिसकेपछि फेरि पृथ्वी तलमा हामी शीत भएर जन्मिन्छौँ। यस्तै तृतीय स्कन्धमा आउँछ हामी फेरि कसरी जन्मन्छौँ भन्ने कथा। शीत भएर जन्मेपछि पशुले खाए पशुकै सन्तान भयो, मानवले खाए मानवकै सन्तान भयो, किराले खाए किराकै सन्तान भयो। अब हाम्रो जुनी के हुने हो थाहा छैन। त्यही भएर स्वर्ग कामना नगर्ने। यज्ञ गर्ने, कस्तो यज्ञ गर्ने त? ज्ञान यज्ञ। जबसम्म ज्ञान यज्ञ, सप्ताह ज्ञान महायज्ञ भनिन्छ नि, कुरो नबुझुन्जेलसम्म हाम्रो मुक्ति हुँदैन। यति चाहिँ हामीले बुझ्नुपर्छ है। जबसम्म हामीले जुन कुरो बरु के भन्दा यो संसारलाई मिथ्या भनेर बुझ्यौँ भने पनि हामीले सत्य कुरै बुझ्यौँ। ब्रह्मलाई सत्य भनेर चिन्यौँ भने पनि त्यो सत्य कुरै चिन्यौँ। संसारलाई त मिथ्या भनेको छ, हेर्नुहोस्। अब यो देखिएको छ मिथ्या भनेको छ, ईश्वर सत्य भनेको छ, देखिँदैन। अब यो कुरो हामीले अनुभूति गर्नको लागि त एक क्षणको सुनेको भरले त्यो अनुभूति हुँदैन। एक क्षणमा हामीले एक घन्टा मात्रै सुनेको भरले अनुभूति होला त? त्यो हुनको लागि के हुनुपर्छ भन्दा हामीमा चारवटा साधन पार गरेर आउनुपर्छ। त्यो चिन्नको लागि छ। हामी अहिले पनि हामी ब्रह्म रूप नै छौँ, तर हामीलाई त्यो अनुभूति भएको छैन नि, छ त छैन नि। शास्त्रले त तिमी ब्रह्म हौ भनिदिइसकेको छ, तत्त्वमसि तिमी त्यो नै ब्रह्म हौ भनिदिएको छ, तर हामीले पत्याउन सके अझ छैन। छ त ब्रह्म भनेको, ईश्वर भनेको त अन्त कतै होला, मान्छे पनि काहीँ ब्रह्म होला त भन्ने लाग्छ। वास्तवमा सर्व देखिएको सर्वम खल्विदम ब्रह्म भनेको छ, सबै ब्रह्म हो। अब दुईटा मार्ग बताएको छ हाम्रो शास्त्रले, एउटा भक्ति मार्ग बताएको छ, अर्को ज्ञान मार्ग छ। यहाँ अलिकति बुझौँ है। भक्ति मार्गमा समर्पण प्रधान हुन्छ, सबैमा भगवत रूपले हेर भनिएको छ भक्ति मार्गमा। यो पनि भगवान, ऊ पनि भगवान, किरा पनि भगवान, वृक्ष पनि भगवान, हैन, त्यो जड चेतन सम्पूर्ण कुरालाई भगवान भनिएको छ। ज्ञान मार्गमा के भनेको छ? सबै कुरो छैन, त्याग प्रधान भनिएको छ। अब त्याग्न त गाह्रो छ नि। सामान्य हामीलाई अब चुरोट बिडी सुर्ती खाने त लुकी लुकी खाइन्छ होइन, ला छोडौँ भनौँ भने तल तल लाग्यो भने चाहिँ चुरिया खान पाइएन भने एक दिनभरि मान्छेको ओठ मुख सुकेर बानी परे हुन्छ, नसामा डुब्या हुन्छ मान्छे। अब सबै कुरो त्यागिकन आफ्नो पत्नीको मोह त्याग, पुत्रको मोह त्याग, घरको मोह त्याग, धनको मोह त्याग, आफ्नो शरीरकै मोह त्याग भन्छ। शरीर पनि तिम्रो होइन भन्छ ज्ञान मार्ग। यो शरीर पनि म होइन नि वास्तवमा, हो कि होइन? ल भन्नु त, म हो त शरीर म हो भने म भनेको ब्रह्म हो। म यो शरीरको कुन भागमा चाहिँ म छु त? ल हेर्नुहोस् त, हामीले हेर्ने हो भने यो मेरो टाउको भन्छौँ, मेरो निधार भन्छौँ, मेरो गाला भन्छौँ, मेरो नाक, मेरो मुख, मेरो कान, मेरो हात, मेरो गोडा, बाहिरी अङ्ग त सबै मेरो नै छ होइन। अब के भनिन्छ भित्र, अब यो बाहिरी त म होइन रहेछ, अब भित्रलाई के मान्ने?
मन, बुद्धि, चित्त, अहङ्कार, यी चारवटा कुरा छन्। मन पनि मेरो मन दुख्यो भन्छ, म मन दुख्यो भन्दैनौँ नि। मेरो चित्त दुखिया छ, यसले यसो भनेको छ भन्छ, मेरो चित्त भन्ने। अब भनेपछि शरीरमा कुनै पनि भागमा म भन्ने कुरै रहन्छ भनेपछि अनि हामीले म चाहिँ कसलाई भनेर छ त? अनि किन चाहिँ म भनेर मक्ख पर्नु पर्ने त? यो शरीर तिमी होइन भनेको कारण त वेदान्तले, दर्शनले तिमी छैन भनेको कारण थियो। किन भन्दा हाम्रो शरीर र आत्मा ब्रह्मको सम्बन्ध भनेको चुम्बक र फलामको जस्तो सम्बन्ध छ, छोइएको छैन तर त्यो शक्तिले हल्लिएको छ, शरीर चलेको छ।
त्यही दृष्टान्त त्यही छ।
त्यही दृष्टान्त छ। अब चुम्बकले फलामलाई छोएको हुँदैन, फलाम नाच्छ। अब यो शरीरमा छोइएकै छैन, टाँसिएकै छैन, अब यो शरीर चाहिँ म भनेर नाच।
आत्माले चलाएको
अन्तिममा मान्छे मर्यो भन्छौँ, मान्छे मर्दा आँखा गएको हुँदैन, कान उस्तै हुन्छ, नाक उस्तै हुन्छ, सबै शरीर त्यही छ। को मर्यो त? त्यो फलानु मर्यो भन्छौँ नि त हामी। मर्या त त्यो होइन रहेछ, हामीले माने नि फलानु त त्यो शरीरलाई होइन रहेछ नि त। हामीले मानेको पनि त्यो शरीरलाई चाहिँ फलानु मर्यो भनेपछि त त्यो फलानु शरीरलाई त फलानु माने होइन रहेछ, शरीर त हामीले त्याग दिएर रहेछ नि त, हो कि ल? बुझौँ त, ध्यान दिएर हेर्ने हो भने हामीले त्यो शरीरलाई मानेकै होइन रहेछ। त्योभन्दा त्यो फलानु भनेको त ईश्वर तत्त्व रहेछ, ब्रह्म तत्त्व रहेछ। ब्रह्म म भनेको ईश्वर तत्त्व, यही चिनाउन शास्त्रले खोजिरहेको छ। यो चिनिसकेपछि न त हामीलाई सुखले दुःखले छुन्छ, न त मोहले छुन्छ। तर यो कुरालाई पत्याएर यसमा अडिनु पर्यो, यसमा अभ्यास गर्ने हो। यो कुरो अभ्यास गरिसकेपछि हामीलाई कुनै कुराको इच्छा पनि हुँदैन, लोभ लालच पनि हुँदैन, काम पनि हुँदैन, क्रोध पनि हुँदैन। त्यो सबै कुरो भएको त आफूलाई यो शरीरलाई म बुद्धि गरेको हुनाले त हो नि। त्यही भएर स्वर्गको कामना पनि नगर्नु भनेको छ। स्वर्ग प्राप्तिको लागि यहाँ शौनकादि मुनिहरूले यज्ञ गर्नुभयो, सुतजी महाराजजी आउनुभयो, उठेर स्वागत सत्कार गर्नुभयो, स्वागत सत्कार गरेर पूजा आरती गरेर आदरपूर्वक यहाँ प्रश्न गर्नुभएको छ भागवत। अब यो भागवतको प्रथम स्कन्धको पहिलो अध्यायलाई चाहिँ प्रश्नको अध्याय, प्रश्नै प्रश्न छ। प्रश्न पनि के छन् त भन्दा जम्मा 6वटा प्रश्न छन्। हेर्नुहोस् है, यो त एउटा हाम्रो क्लास हो नि। हजुरहरूले अझ लेख्न जान्नेले त कापी ल्याउनु भयो भएदेखि त अर्को वर्षमा त हजुरहरूलाई नै आउँछ, हामीले मात्रै भटभट्याएर हुन्छ भने होइन। अर्को वर्षदेखि त हजुरहरूले भन्न थाल्नु पऱ्यो नि होइन। कापी ल्यायो भने अनि के भन्नुभयो उहाँहरूले भन्नु, एक महिनासम्म, एक महिना छ हजुर होइन, भौतै सधैँ होइन, एक महिनासम्म त हामीले एक घन्टा भनेको कुरो कन्टै हुन्छ होइन। कापी ल्याउने महत्त्वपूर्ण कुराहरू टिप्ने, हामीलाई महाराजीले गाली गर्नु दिएछ सत्सङ्गमा बस्दाखेरि अगाडि कापी राखेन भने बेलुका सबै बुझाउनु पर्थ्यो त्यो होमवर्क होइन। अब यहाँ सुन्यो यहीँ छोड्यो, यहाँ सुन्यो यहीँ छोड्यो, यहाँ सुन्यो यहीँ छोड्यो, 12 वर्ष सुने पनि जताततै हुन्छ होइन।
हाम्रो महाराजीको
त्यही भएर के गर्नुपर्छ, बानी लानुपर्छ। सत्सङ्ग भनेको 6वटा प्रश्न के के हो त? क्रीम श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम किं कर्म केवतारास धर्मः कं शरणं गत। यो अध्यायभरिको सार श्लोक हो। यो एउटा 6वटा श्लोकमा के रहेछ त? किम श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्मकम शरणं गत। भागवतभरिको प्रश्न यति हो। यी 6वटा प्रश्नको उत्तर दुई दुईवटा स्कन्धमा बताउन भागवत सकियो, 12 स्कन्ध भए सकियो भागवत।
12 स्कन्ध,
एउटा प्रश्नको उत्तर दुईटा अध्याय दुईटा स्कन्धमा, एउटा प्रश्नको उत्तर दुईटा स्कन्धमा गर्दाखेरि भागवत टुङ्गियो।
फेरि
ल यो के के रहेछन् त यी प्रश्नहरू?
12 स्कन्ध।
ल हेर्नुहोस् है। किम श्रेयः शास्त्रसारः कः स्वावतार प्रयोजनम किम कर्म केवतारास धर्मः कं शरणं गतः। किम श्रेयः भनेको छ। किम श्रेयः, शास्त्रको सार के हो त? श्रेय कुरा के हो? शास्त्रको सार के हो? अब सबै शास्त्र सबै सुनेर बुझ्ने त हाम्रो समय छैन होइन। हाम्रो यहाँ ज्योतिप्रसाद गौतम गुरुले एउटा ल्याउनु भएको छ नि भागवत कुञ्जमा, हे ऋषि कलिमा कसरी तर्लान् सजिलो साधना आज्ञा होस्, हे ऋषि कलिमा कसरी तर्लान् सजिलो साधना आज्ञा होस्।
शरणं भज हरि शरणं, हरि शरणं भज हरि शरणं, हरि शरणं भज हरि शरणं। अब हाम्रो आयु कति हो पत्तो छैन, शास्त्र अनगिन्ती छ है, शास्त्र अनगिन्ती छन्। अब कुन चाहिँ पढ्ने, यो सबैको सार चाहिँ मलाई बताइदिनुहोस् न भन्नुभयो। हस् दाइ, अनि भन्नुभयो सार बताइदिनुहोस् न त, सार खिचेर बताइदिनुहोस् भन्नु। यहाँ पनि के भनिएको छ प्रश्न, किम श्रेय, शास्त्रको श्रेय कुरा के हो, सार कुरा के हो, भगवानका अवतार कति छन्, भगवानले किन अवतार लिनुहुन्छ, भगवानका कर्म के के हुन्, किन कर्म गर्नुहुन्छ, भगवान धाममा गइसकेपछि धर्म कसको शरणमा गयो, यति प्रश्न थियो। भगवान आफ्नो धाममा गइसकेपछि धर्म कसको शरणमा गयो त? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्म वर्मणि स्वाम काष्ठा मधुनोपेत धर्मकम शरणं गतः। भगवान धाममा गएपछि यहाँ धर्म चाहिँ कसको शरणमा गयो त? प्रश्न गर्नुभयो शौनकादि 88,000 ऋषिमुनिले। अब यहाँ सुतजी महाराजजीले फेरि यहाँ भगवान शुकदेवको वन्दना गर्नुभएको छ। यम प्रव्रजन्तमनुपेत, पहिला के गर्नुभयो, अब वन्दना गरेर मात्रै अनि कथा आरम्भ गर्न थाल्नुभयो। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया स्तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यो भागवत कस्ताले बताओला त? यहाँ हेर्नुहोस् त, भगवान शुकदेव कस्तो हुनुहुन्थ्यो त भन्ने प्रसङ्ग यहाँ छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव। जुन गर्नुपर्ने कर्तव्य पनि केही बाँकी नरहेका, व्रतबन्ध आदि संस्कार पनि नगरिएका, व्रतबन्ध भएको थिएन भगवान शुकदेवको। हेर्नुहोस् है, जुन भागवत वक्ताको जनै छैन, टुप्पी पनि छैन, कस्ता व्यक्ति, गर्नुपर्ने कर्तव्य पनि बाँकी केही छैन र व्रतबन्ध आदि संस्कार पनि गरिएका छैन, जन्मदै घर छोडिदिएर हिँड्या मान्छे।
टुपी पनि छैन, होइन
पुत्रेति तन्मयतया तरवो भिनेदुस। अब व्यासजीले चाहिँ भागवत त लेख्नुभयो, तर छोराको मोह गएन, पुत्रको मोह नै थियो व्यासजीमा। अब व्यासजी छोरो छोडिदिएर हिँडेपछि के गर्नु, छोराको पछि पछि लागेर हे छोरा हे छोरा हे छोरा भन्दै रुँदै व्यासजी जान लाग्नुभयो जङ्गलमा। भगवान शुकदेव फर्कनु भएन। पुत्रेति तन्मयतया तरवो भिनेदुस तम सर्वभूतहृदयं मुनिमानतोस्मि। अब ती भगवान शुकदेव त के हुनुभएछ त भन्दा सारा वृक्षहरूका पात पातमा विलीन हुनुभयो। ती वृक्षहरूले उत्तर दिए, व्यासजीको मोह गएन। त्यसपछि फेरि नारायणम, नारायणलाई नमस्कार गर्नुभयो। नारायणम नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणलाई, नरलाई, देवीलाई, सरस्वतीलाई, व्यासलाई नमन गरेर अब भागवतको कथा सुतजी महाराजले शौनकादिलाई बताउन थाल्नु। छवटा प्रश्नको उत्तर एउटै श्लोकमा पनि छ। त्यो उत्तर के होला त भने कृष्ण भक्ति परम श्रेयः शास्त्र सार सएव हि प्रयोजनं सतां रक्षा कर्म सृष्ट्या विलक्षणम्। छवटा प्रश्नमा किम श्रेयः शास्त्र सारकः भन्ने प्रश्नको उत्तर चाहिँ कृष्ण भक्ति परम श्रेयः। भगवानमा भक्ति गर्नु नै सबैभन्दा श्रेय कुरा हो। भगवानमा भक्ति गर्नु कस्तो भक्ति त? अविच्छिन्न तैल धारावत भनेको छ, अटुट भक्ति।
हाम्रो भक्ति कस्तो हुनु पर्यो भन्दा तेलको धारा जसरी माथिदेखि तलसम्म टुट्दैन नि, त्यस्तो नटुट्ने भक्ति हुनु पर्यो हैन। अब हामीहरूको त हुन्छ नि, अब आज व्यवहारमा पछि पछि के हुन्छ, पूजा गर्ने समय बिहान 1 घन्टा हुन्छ, यसो पूजा जग्गा बस्यो, घन्टा बजायो, दिनभरि बिर्स्यो, फेरि भोलि बिहान फेरि पूजा। त्यो भक्ति भयो त होइन आमा भन्नु त होइन। पूजा जग्गा बनाएको हुन्छ, अब बिहान 4 बजी उठ्यो, यसो नुहाइधुवाइ गऱ्यो, हस्याङ फस्याङ, त्यही पनि बित्या हुन्छ, चिया पकाउनु बित्या हुन्छ, घर सफा गर्नु पऱ्यो, झाडु लाउनु पऱ्यो भन्यो, बित्यो, हस्याङ फस्याङ गरेर हत्तन पत्त गर, भगवान्लाई गएर दुई चार अबिर केसरी यसो चढाइदियो, अक्षता फाल्यो गरेर दिनभरि छुट्टी, घन्टी बजायो अनि भोलि फेरि फेरि गयो। त्यस्तो नियमले चाहिँ भक्ति हुँदैन। के हुनु पर्यो? अविच्छिन्न तैल धारा भक्ति। व्यवहार गर्दाखेरि पनि कस्तो भक्ति भन्दा खालि पूजैका चौका बसिराख्नुपर्छ भन्ने पनि छैन। भगवानमा भक्ति गर्नको लागि मनले त के रोक्छ र, बोलीले के रोक्छ र, हातले अरू व्यवहार गरे पनि मनले चाहिँ भगवान सम्झ्यो भने हाम्रो जुनसुकै व्यवहार पनि भक्तिमय हुन्छ। गाईको सेवा गर्नुहोस्, भगवानलाई सम्झेर गर्ने, भोजन बनाउनुहोस्, भगवानलाई सम्झेर बनाउने, आफ्ना बच्चा बालक आफ्ना पतिहरूमा भगवान देख्ने। गोपिनीहरूले यही त गरेका थिए नि, त्यो गर्न त गाह्रो छैन नि। आफ्नो सन्तानलाई दिँदा मैले बालकृष्णलाई भोजन खुवाइराखेको छु भन्ने भावना राख्ने, भावबाट हो भगवान प्रकट हुने। हेर्नुहोस्, हामीले पहिला पहिला, अहिले पो चोटा चोटामै धारा भयो त, पहिला पहिला काखीमा गाग्री बोकियो कि बोकिएन त? बोकियो नि, काखीमा गाग्री बोकियो, अझ डोकामा बोकियो होला होइन, अझ गाउँघरतिर त काखीमा गाग्री बोकेर हिँड्दाखेरि बाटोमा कोही साथी फेला पर्दाखेरि गफ हुन्छ कि हुँदैन? गफ हुन्छ, उभिएर गफ हुन्छ हो कि होइन? गफ हुँदाखेरि काखीको गाग्री खस्छ त? खस्दैन नि। अन्त उता गफ पनि भइराखेको छ, गाग्रीमा ध्यान पनि छ, गफ बिग्रिया पनि छैन। त्यो बेसुरका कुरा गरिँदैन नि, सुरकै कुरो गरिन्छ त्यो गफ गर्दाखेरि पनि। उता ध्यान गाग्रीमा पनि छ, हो कि न भन्नु त? अब हो, बेसुरका गफ गरिन्छ त, साथी भेटी त ध्यान दुईतिरै छ कि छैन? उता गफमा पनि ध्यान छ, उता गाग्री पनि ध्यान छ। भनेपछि व्यवहार गर्दाखेरि भगवानमा भक्ति गर्न रोक केही पनि छैन, बाधा केही पनि छैन।
त्यसै गरी गाग्री जसरी
जसरी काखीको गाग्रीमा पनि हाम्रो ध्यान भए जस्तो चाहिँ भगवानमा भक्ति गरिराख्ने, व्यवहार पनि गरिराख्ने, लौकिक व्यवहारहरू पनि हाम्रा गर्न हाम्रो, किनभने खानु पर्यो, जान परिवार पाल्नु पर्यो, त्यही भएर भगवानमा भक्ति, श्रेष्ठ भक्ति गर्नु। कति बेलासम्म भन्ने बुवा कथा?
1.5 घन्टा अगाडि कति बेला सुरु गरियो?
1.5 घन्टा, कति? 4:30 बज्यो, 5 मिनट बाँकी छ है। अब यसलाई म अलिकति टुङ्गाएर 3:15मा, 4:15मा छोडौँ, 4:15मा छोडौँ है।
सभा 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 4:15।
तर 4 पर्न आँट्यो, 15 मिनट। के गर्नुपर्ने रहेछ? अविच्छिन्न भक्ति, कृष्ण भक्ति परम श्रेयः शास्त्र सार सैव हि। शास्त्रको सार पनि यही हो। हेर्नुहोस्, भगवानमा भक्ति गर्नको लागि उमेरको आवश्यकता छैन भनेको छ। बालक ध्रुवले 5 वर्षमा भगवानलाई प्राप्त गरे, उमेर भयो त 5 वर्षमा। व्याधस्य चरणं ध्रुवस्य सवयो विद्या गजेन्द्रस्य का कुजाया किम नाम रूपमधिकं किं तते सुदाम्नो धनं वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न स गुणैर्भक्ति प्रियो माधव। बालकको ध्रुवको उमेर छैन, 5 वर्षमै भगवानलाई प्राप्त गर्नुभयो ध्रुवजीले। अब कुब्जाय किम नाम रूपमधिकम, अब शरीर राम्रो भएकोले चाहिँ भगवानलाई प्राप्त गर्छ, म त अब अस्वस्थ पनि छु, मेरो शरीर ठिक छैन भनेर पनि चिन्ता लिनुपर्ने रहन्छ। कुबिजा 3 ठाउँमा बाङ्गिएकी थिए। कुबिजादेखि भगवान प्रसन्न हुनुभयो। अष्टावक्र मुनिकै प्रसङ्ग आउँछ अझ। अष्टावक्रले त गीतै लेख्नु भएको छ, अष्टावक्र गीता महान जीवन मुक्त। त्यो एक फेरि अष्टावक्र गीता पढ्यो भने पनि हामीलाई यति आनन्द आउँछ, हेर्नुहोस्, त्यति लेख्नु भएको छ अष्टावक्र मुनिले अष्टावक्र गीता। 8 ठाउँमा बाङ्गिनु भएको छ, तर ज्ञानका पारगामी हुनुहुन्थ्यो। भगवानमा भक्ति गर्नको लागि शरीर राम्रो चाहिन्छ। म अपाङ्ग छु, केही छैन भनेर दुःख, आँखा छैन, कान सुन्दिनँ, गोडा हिँड्न सक्दिनँ भन्नु पनि पर्ने रहन्छ। 8 ठाउँमा बाङ्गे अष्टावक्र मुनिले भगवानलाई प्राप्त गर्नुभयो।
कुब्जाया किमु नाम रूपमधिकम किम तते सुदाम्नो धनम। अब धन छैन, म कसरी भगवान्लाई भक्ति गर्ने त्यो पनि सोच्नुपर्ने रहेछ हैन। उसको त फलाना त्यत्रो धन छ, मसँग छैन भने सुदामामा ल हेर्नुहोस् त, भागवतमै आयो सुदामाजीमा भगवान कृष्णको दर्शन गर्न जाँदाखेरि भगवान कृष्णलाई लिएर जाने प्रसादसम्म थिएन, घरमा खाने अन्नसम्म थिएन, सन्तति धेरै थिए। भगवानको दर्शन गर्न जाँदा के लिएर जाने भनेर विचार गर्दा चार मुठी चिउराको कनिका पोको पारेर लिएर जानुभएको थियो। त्यही कनिकालाई नै अमृत मानेर खानुभयो भगवान्ले। तर भगवान्ले के हेर्नुहुन्छ भन्दा भक्तको हेर्ने भनेको भाव हो। हाम्रो भाव शुद्धि छ कि छैन? भगवान्ले मन्दिरमा ल्याएर के चढायो, कति चढायो, भगवान्ले कसरी चढायो त्यो हेर्नुहुन्न। कस्तो भावले आएको छ त, कुन भावले आएको छ त मन्दिरमा? भगवान्ले सत्सङ्गमा आउँदाखेरि, सरा आउँदाखेरि पनि भगवान्ले के हेर्नुहुन्छ? भागवतमा आउँदा भाव हेर्नुहुन्छ। ल्याएको सामग्री भगवान्ले हेर्ने होइन, हेर्ने भनेको भाव हो। सुदामामा के धन थियो त? चिउरा चार मुठी कनिकाको भोग लाउनु भयो, आफू समानै बनाइदिनु भयो भगवान कृष्णले। कुब्जाया किमु नाम रूपमधिकम किम तते सुदाम्नो धनम वंशाका विदुरस्य यादवपति। अब म त ठुलो वंशमा जन्मिन, ठुलो कुलमा त जन्मिन भनेर चिन्ता गर्नु पनि पर्ने रहन्छ हैन। हाम्रा पिता पुर्खा हामी जस्तो वंशमा जन्मे पनि मान्छे त भइयो, कमसेकम मान्छे हुनु सबभन्दा ठुलो अवसर हो। हामीले एउटा के गौरव राख्नु पर्यो भने मान्छे चाहिँ हुन पाइयो है। अब यो भनेको चोला, अन्तिम चोला भनिन्छ नि एउटा भजन, कसले दियो मनुष्य चोला